अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
सुन्नु होला दाजुभाइ, सुन्नु दिदी बहिनी, शरीरमा लाग्ने रोगको पहिलो कारण पानी। झाडा बान्ता पखाला फोर्कनीले लाग्छ, उमालेर पानी खाँदा आधा रोग भाग्छ।
नमस्कार। सुरक्षित पानीको महत्व समेटिएको सन्देशमूलक गीतका लागि गण्डकी प्रदेश गोर्खा बारपाक सिलिकोट गाउँपालिका 4 चौरपानीकी जानुका सापकोटालाई धेरै धेरै धन्यवाद दिँदै रेडियो कार्यक्रम लहर भन्छिन आमाको 53औं भागमा स्वागत गर्छु। म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। यही क्रममा भन्छिन आमामा आज हामी चिसापानी गाउँको धारावाहिक नाटक श्रृङ्खला
ल के गरेको यो सुस्मिता?
के भयो र?
अझ के भयो अरे?
पानी कसरी पिउँदै आइरहनु भएको छ, केही स्थानीयको अभ्यास,
मैले धाराबाट सोझै गाग्रीमा ल्यायो, गाग्रीबाट पानी साह्रै खायो।
सफा र सुरक्षित पानी बीच के भिन्नता छ, विज्ञका कुरा,
उमालेको पानीमा चिसो पनि मिसाएर खाने चलन छ, यो चाहिँ राम्रो होइन।
साथमा साताको प्रश्न एवं सन्देशमूलक सामग्रीहरू सुनाउनेछौं। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं।
फोहोर पानीले लाग्ने गर्छ आउँ रोगा खोकी, जन्डिस बिग्री कसैको त ज्यानै जाने हो कि। कि उमाली कि फिल्टर कि पिउस हाली, सधैँ पानी पिउने गरौँ शुद्धिकरण गरी।
सुरुवातमा लागौं चिसापानीतर्फ। हामीलाई चिसापानीतर्फ लैजाँदै हुनुहुन्छ सहकर्मी भानु बोखिमले।
ठूलो पानी परेपछि आएको भेलबाढीको कारण चिसापानीको खानेपानी ट्याङ्कीमा हिलो माटो पसेको छ। यसले गर्दा उषा र सरितालाई कपडा धुने र पिउने पानीको जोहो गर्न गाह्रो भइरहेको छ। दिलमायालाई बाटो देखाई मागेर उनीहरूको घर आएकी अञ्जनाले सहकारीबाट फाइदा लिन सुझाव दिएकी छिन् र घर घरमा पुग्ने खानेपानीको पाइप बिग्रेपछि गाउँको कुवामा प्रकाश, उषा र अर्जुनको भेट भएको थियो। त्यहाँ तिर्खाएका प्रकाशले कुवाको पानी पिउन खोज्दा सुरक्षित हुँदैन भनी अर्जुन र उषाले रोकेका थिए र कुवाबाट पानी लिएर घर पुगेका अर्जुनलाई आमा बाहेक परिवारका अन्य सदस्यले विवाह गर्न सल्लाह दिएका थिए। अब के हुन्छ त? सुनौ भन्छिन आमाको 53औं अङ्क।
ल दुई सिटी लाग्यो भनेपछि भात पनि पाक्यो।
ल ल त्यहाँ छोड, अब म तरकारी पकाउँछु।
पहिला चाहिँ त्यो स्टिलको भाँडोमा पानी बसाल्नुस् न, पानी सकिएको छ, अहिले खाना खाने बेलामा पानी नै हुन्न।
अस्ति भर्खरै ट्याङ्की सफा गरेको होइन? सफा ट्याङ्कीको पानी किन उमाल्नु पर्यो? त्यत्तिकै पिउँदा हुन्छ।
त्यसरी हुँदैन आमा, खाने पानी एक भुल्को उमालेर मात्र खानु भन्छन्।
अरूले भनेको कुरा छोड्दे बुहारी, अरूले भनेको कुरा सबै गरेर पार लाग्दैन।
होइन आमा, यो बर्खाको पानी त झनै उमालेर खानुपर्छ रे, म बचाइहाल्छु नि।
नदुखेको टाउको डोरी बाँधेर नदुखाउनु भन्छन्। यस्तो गर्मीमा पानी उमाल्ने झन्झट किन गरेर आफै दुःख दिन खोजेको? त्यस्तो कलकल गर्ने पानी छ, कति सफा कति राम्रो छ।
म पनि त्यस्तै भन्थेँ आमा, तर त्यस्तो होइन रहेछ। रेडियोमा सुनेको अनुसार त पानीमा लापरवाही गर्दा धेरै खाले समस्या आउन सक्छन्।
मैले लापरवाही गर्नु भनेको छैन नि, अलिअलि त म पनि रेडियो सुन्छु, गाउँघरको मिटिङमा पनि जान्छु। उनीहरू मात्र जान्ने जस्तो। यत्रो वर्ष यही पानी खाँदा केही भएको छैन।
भएको छैन भनेर लापरवाही गर्नु हुँदैन आमा। हेर्दा सफा पानी पिउन योग्य हुन्छ भन्ने छैन नि, असुरक्षित हुन सक्छ। यस्तो पानीले त हैजा, जन्डिस, झाडा पखाला, जुका अरू पनि के के हुन सक्छ।
बुढाबुढी नै भएर एकोहोरो लाग्छौ? कति साह्रो डराएको। म 50 पुग्न लागिसके, आजसम्म केही भएको छैन।
आमा अझै पनि भनेको मान्नुहुन्न। यो पानी खाएर झाडा पखाला लाग्यो भने कति गाह्रो हुन्छ आमा। त्यसपछि कुपोषण सुरु हुन सक्छ, मैले स्वास्थ्य आमा समूहमा गएर थाहा पाएँ कि।
मान्छेको के के धन्दा हुन्छ, पानी उमालेर को बसोस्।
उमाल्नै पर्यो नि, मान्छेको स्वास्थ्यको कुरा रहेछ आमा। अझ तपाईँको बुहारी दुई जिउके छ यो बेलामा। यस्तो बेलामा बिरामी भयो भने कति गाह्रो हुन्छ भन्नु त।
ल भो के भो, मजाले पानी उमाल।
यस्तो कुरालाई झन्झट मान्नु हुँदैन कि आमा। भरे केही भइहाल्यो भने पेटमा बच्चा भएको बेला कति औषधि खानै मिल्दैन रे।
ल अब त बुझ्नुभयो नि आमा, तपाईँको बुहारी बिराम भएर के अप्ठ्यारो पर्यो भने के हुन्छ भन्नु त? घरमा सबैलाई समस्या पर्दैन?
ल ल भयो, जन्मिने नाति नातिना राम्रा हुन्छन् भने तिमीहरूले भनेकै सही।
पानी पनि उम्लिगयो, सकिगयो त। खै म यसलाई झिकेर यता राखिदिन्छु।
ल यो थालले छोप्नु त।
खै ल्याउ त। ल अब यति गरेपछि झिँगा धुलो पनि पर्दैन।
ल के गरेको यो सुस्मिता?
के भयो र?
अझ के भयो अरे?
दाइलाई करेला हालिदिनु भएछ नि भाउजूले।
अरे मेरो दिमाग पनि अब फर्सी हाल्दै भनेको त करेला परेछ। अनि निकालेर यो प्लेटमा राखिदिनु न।
मुखै तितो हुने भयो अब। खै पानी देऊ।
त्यो जगमा छ त, तानेर खानु न।
यहाँ त पानी सकिने लागेछ। भाँडामा तताएको पानी छ कि छैन?
ए छैन।
पानी सकियो, तताउ है।
हुन्छ तताउँला अहिले।
भाउजू मेरो खाना अलिक कम गरिदिनु न।
त्यति त खानु न बाबु, अब घरको तातो भात।
खा खा, त्यति त तिमीहरूको सहकारीमा खाजाको टुङ्गो हुन्न क्यारे, दह्रो खाएर जा।
को आएछ बाहिर? को हो?
म हो उषा।
ए उषा नानी, भित्रै आउनु न।
हुन्छ, म त स्कुल जान लागेको, कोही नदेखेर सुई सुई जान लागेको थिएँ।
खाने बेला भएर हो, हामी त भित्रै छौँ।
अर्जुन बाबु किन हतार गरेर खानु बा?
मैले अञ्जनालाई आज अलिक चाँडै आउँछु भनेको थिएँ कि, फिल्ड जानु छ उद्यम गर्ने महिलाको नाम फाइनल गर्नलाई।
यति भात सकेर जाँदा कति ढिलो हुन्छ र, हतार नगरी खान।
भाउजू पानी दिनु न अलिकति।
ला उमालेको पानी त सक्यो त, अब तातिँदै गरेको।
ए यहाँ छ नि, यो लिउ न, मैले मजासँग उमालेर ल्याएको छु।
है कसरी भात अड्केको।
धन्न उषा नानीसँग उमालेको पानी रहेछ, नत्र त चिसै पानी खाने बेला भएको थियो।
सानो घाँस हाले पो हुन्छ, हतारले ठुलो घाँस हालेपछि त्यस्तै हो। ल म उठेँ।
हजुर बुवा, गाडी आइपुगेकै छैन, म कुरेर बसेको छु।
4:30सम्म त आइपुग्छ भन्थ्यो त, ढिला गर्यो त।
त्यही त, आधा घन्टा भइसक्यो कुरेको।
अब एकछिन कुर्न त, केही भएर ढिलो भयो कि।
हुन्छ बुवा, सामान पाएपछि म फोन गर्छु नि।
ल ल ल।
कोसँग कुरा गर्दै हो दिदी यो चौतारीमा बसेर?
ए सरिता, बुबासँग कुरा गरेको नि, आज माइती गाउँबाट एउटा सामान पठाइदिँदैछन् गाडीमा, त्यही भएर लिन आएको।
ए
अनि तिमी कताबाट आएकी? आउ न बस।
हुन्छ, उयो कुर्ता बनाउन दिएको थिएँ त्यहाँ बजारमा, त्यही लिएर आएको।
ए अनि छोरालाई घरमै छोडेको?
अँ घरमै उषा नानीसँग छोडेर आएको छु।
मेरो त मसँग भन्दा बढी आमा फुपू बाबासँग झ्याम्मिन्छे।
बच्चा अरूसँग मानिदिए नि धेरै सजिलो हुन्छ नि।
हो नि, तिमीलाई नि नन्दसँगै भएर धेरै सजिलो भएको छ होला है?
सजिलो छ, 3.5 महिना हुन लाग्यो, भान्साको काम मैले गरेकै छैन।
सजिलो भएन त, म त 2 महिनाको हुँदादेखि नै भान्सामा काम गर्न थालेको। बच्चा उनीहरूले हेरिदिन्थे, म भान्सामा।
मलाई त हुँदैन भन्छिन् नन्दले।
बिहा गरेर गएकी छैनन्, त्यही भएर सजिलो छ है तिमीलाई पनि।
सजिलै छ नन्द साथै भएकीले। बिहे नि चाँडो गर्दिन भन्छिन्।
साह्रै ढिलो त गर्नु हुँदैन, तर अहिलेको समयमा साह्रै छिटो बिहा गरेर पनि काम छैन।
अलि राम्रो जागिर खाएर मात्र बिहे गर्छु भन्दैछे। अब बिहे नै गरे पनि मेरो नन्द त टाढा जाली जस्तो छैन है।
हो र? यहीँ बिहा गर्ने कुरो चल्दैछ कि के हो?
आजकल कहाँ कुरा चलाउनु पर्छ र, आफै हेर्छन् आफै जान्छन् नि। उसमाथि यो फोन फेसबुकले त धेरै सजिलो बनाइदिएको छ।
को हो त यो गाउँमा? को छ त त्यस्तो केटा?
त्यति त आफै बुझ्नु न हो। को केटा हाम्रो उषा जस्तै पढेको छ, उमेर मिल्ने, जागिर खाने।
पढेको जागिर खाने विश्व वरिपरिको त को छ र? कति हाम्रो अर्जुनको कुरा त होइन?
यति भनेपछि त बुझिँदैन त, मान्छेको चालढाल हाउभाउबाटै थाहा भइहाल्छ नि।
कहिले काहीँ फोनमा राति बोले जस्तो त लाग्थ्यो, उतापट्टि केटी नै हो भन्ने पनि लाग्छ, तर के थाहा उषा हो भनेर। म त सँगै काम गर्न आएकी अञ्जना पो हो कि भन्थे।
हाम्रै उषा हो नि दिदी। ए ल, गाडी पनि आइहालेछ। ल दिदी, माइतीको कोसेली त आइपुग्यो जस्तो छ।
बल्ल आयो, म सामान लिन गएँ है।
हुन्छ दिदी, म पनि लागेँ है।
ल ल।
के सरिताले सुस्मितासँग भने झैं अर्जुन र उषाको मन साटासाट भएकै हो वा सरितालाई शङ्का लागेको मात्र हो? थाहा पाउनका लागि कार्यक्रम भन्छिन् आमाका आउँदा भागहरू सुन्न नछुटाउनुहोस् है।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन् आमा सुनिरहेका छौं।
भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि।
अहिले बर्खाको मौसम, बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपले यसपालि पनि धेरै धनजनको क्षति भयो। कतिले आफू बसेको थातथलो समेत छोडेर अन्यत्रै सर्नु पर्यो अनि धेरै ठाउँमा बाढी पहिरोको प्रकोपले खानेपानीको स्रोत अर्थात मुहान असुरक्षित भयो, जसको कारणले पानी दूषित भयो र यही पानी शुद्धिकरण नगरी सोझै पिउनाले झाडा पखाला, आउँ, हैजा, टाइफाइड, जन्डिस जस्ता पानीजन्य रोगको संक्रमणबाट धेरै समुदाय प्रभावित पनि भए। यही कारणले अरू बेला सँगसँगै अहिलेको बर्खाको मौसममा झनै पानी शुद्धिकरणको महत्व बढी छ, किनभने पानी हेर्दा सफा देखिए पनि त्यो सुरक्षित नहुन सक्छ। त्यसैले पानी शुद्धिकरण गरेर मात्र पिउनु पर्छ। आउनुहोस् अब भने हामी गएको साता देशभरिका विभिन्न प्रदेशका 150 भन्दा बढी एफएम रेडियोहरूमा भएका कुराकानीमा आधारित सफा र सुरक्षित पानी बीचको फरकबारे छलफल गरौं। मूल, कुवा, धारा, इना, ट्युबवेल वा जुनसुकै माध्यमको पानी भए पनि त्यहाँ आँखाले देख्न नसकिने रोगका विभिन्न कीटाणुहरू हुन्छन्। तर ती कीटाणु र त्यसबाट हुन सक्ने जोखिमलाई ख्याल नगरी सामान्यतया आँखाले हेर्दा सफा देखियो भने त्यो पानी हामीले शुद्धिकरण नगरी यत्तिकै पिउने गर्छौं र यसैका कारण हामीलाई विभिन्न पानीजन्य रोगको संक्रमण हुने गर्दछ। तपाई पानी कसरी पिइरहनु भएको छ त? सुनौ सुदूरपश्चिम प्रदेश डडेलधुरा, कर्णाली प्रदेश दैलेख, प्रदेश 3 सिन्धुपाल्चोक र प्रदेश 5 दाङका केही प्रतिनिधिमूलक आवाज।
मेरो नाम सुशीला पाण्डे हो। मरगढी 5 डडेलधुरा। जाडीका महिना कहिलेकाहीँ तताएर खानु, फेरि कहिले कुवाबाट लिएले कुवाको पानी तताएर फिल्टर गरेर खाने भए, तब उसरी अब पाइपबाट आइगयाले तै पानीलाई त खाने गर्दो। किनकि अब बाहिर फेर जाइबर उसो पानी खाइने भयो, फिल्टर गरेर खान सकिने भयो, तब लेखा तह खाना सजिलो हुन्छ।
मेरो नाम लालमणि रेग्मी, नारायण नगरपालिका वार्ड नम्बर 6। म बेतखोलाको पानी खाइरहेको छु। केही व्यक्तिहरूले त फिल्टर घरमै ल्याएर छानेर खाने चलन छ र मेरो घरमा त छैन फिल्टर, र मैले धाराबाट सोझै पानी ल्याउँछु, सोझै गाग्रीमा ल्यायो, गाग्रीबाट पानी सार्यो खायो।
मेरो नाम शर्मिला नेपाली, सिन्धुपाल्चोक साँगाचोकमा बस्छु। अब हामीले पिउने पानी भनेको अब मुहानको नै हो होइन। अब मुहानको पानी पनि अब त्यति सफा त हुँदैन। अब त्यसलाई पनि अब प्रयोग गर्दाखेरि चाहिँ अब हामीले उमालेर भयो, फिल्टर गरेर भयो, मूलकै पानी भए पनि त त्यसलाई चाहिँ अब सुरक्षित तरिकाले पिउने गर्नुपर्छ। यसले गर्दाखेरि चाहिँ अब विभिन्न रोगबाट बच्न सकिन्छ।
मेरो नाम गिरिश्मा चौधरी, राजपुर गाउँपालिका वडा नम्बर 2 बस्ने चाहिँ गैरा हो। पहिला हामीले फिल्टरको पानी खाँदैनथ्यौँ, नल्कीको पानी खान्थ्यौँ। त्यत्तिकै नलकोबाट भरेर ल्याउने, त्यत्तिकै खान्थ्यौँ। पहिला केही थाहा थिएन कस्तो हुन्छ, सफा त सफा नै हुन्छ, सेतो हुन्छ, अब पानीमा केही दूषित देखिन, त्यही पानी मात्रै खान्थ्यौँ हामीले। तर धेरै फोहोर हुँदो रहेछ पानीमा, किनभने हामी भन्छिनामा रेडियो कार्यक्रम सुन्छौँ। भन्छिनामा रेडियो कार्यक्रमबाट झाडा पखाला आउँ जस्ता हैजा रोगहरू हामीलाई पनि हुँदो रहेछ। अनि फिल्टरको पानी खाएर थाहा पायौँ हामीले कस्तो सफा पानी रहेछ भनेर।
भर्खरै सुनेको यी प्रतिनिधिमूलक भनाइहरूबाट पनि हामीले थाहा पायौं, पानी शुद्धिकरण गरेर पिउने र नगरी यत्तिकै पिउने समुदाय करिब करिब उत्तिकै छौं।
तपाई हामी मध्ये कतिपय पानी शुद्धिकरण नगरी पिउँदा हुन सक्ने पानीजन्य रोग तथा संक्रमणबारे सचेत छौं र शुद्धिकरण गरेर मात्र पानी पिउँछौं भने कति चाहिँ हेर्दा सफा देखियो भने पिउन भइहाल्छ भन्ठानेर यत्तिकै पिउँछौं। तर आँखाले हेर्दा सफा देखिएको पानी सुरक्षित नहुन सक्छ। सफा पानी र सुरक्षित पानी फरक हो भन्नुहुन्छ सुदूरपश्चिम प्रदेश बैतडी नुवाली स्वास्थ्य चौकीका अहेब नैनसिंह गोयला।
सफा पानी भन्नाले हामीले धेकन्ज्या सफा भन्नान्, टसुलो पानी भन्नान् हमारो भाषामा। कुवाबठे धाराबठे भरन्ज्या न्यारो टसुलो पानी छ भन्नु हामीले। तर त्यो सफा भनेको सुरक्षित न, सुरक्षित पानी भनेको त पानीमा रोगका कीटाणु नभया पिउनका लेखा योग्य भयो त पानी खाएबाट हाम्रा शरीरमा रोगका कीटाणुहरू नजाना र स्वस्थ रहनका लेखा सुरक्षित पानी। आँखाले देखिएन पानी टसुलो हो भनेपछि सुरक्षित हो भन्ने बुझ्नु पऱ्यो। अब हामीले गाउँघरतिर के बुझ्नु पर्यो भनेपछि सफा पानी देखिन्ज्या टसुलो पानी भयो भन्नामा हामीले खान नआए पर्यो। तँलाई पानी शुद्धिकरण गर्ने विधिहरू तन विधि प्रयोग गरेपछि पानीको प्रयोग गर्नु पर्यो र सुरक्षित पानी खानु पर्यो।
पक्कै पनि सफा पानी भनेको आँखाले देख्दा पानी सफा हुनु र धुलोका कणहरू पानीमा नदेखिनु मात्र हो। अनि सुरक्षित पानी भनेको रोगका कीटाणुहरू नभएको वा शुद्धिकरण गरेर ती कीटाणु हटाइएको र पिउनका लागि योग्य पानी हो। सफा देखिएको पानी पनि असुरक्षित हुन सक्छ। जुन पानी शुद्धिकरण नगरी सिधै पिउनाले झाडा पखाला, आउँ, हैजा, टाइफाइड, जन्डिस जस्ता पानीजन्य रोग लाग्न सक्छ। त्यसैले यस्ता विभिन्न पानीजन्य रोग तथा संक्रमणबाट बच्न शुद्धिकरण गरेको पानी मात्र पिउनुपर्छ भन्नुहुन्छ सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालय डोटीमा कार्यरत कार्यक्रम संयोजक हेमराज जोशी।
पानी शुद्धिकरण गर्नु भनेकै के हो भने अब सुरक्षित नभएको पानीलाई हामीले सुरक्षित बनाएर र हामीले पिउन योग्य बनाउने कुरा नै हो। पानी सुरक्षित बनाउने तीन चारवटा उपाय छ घरेलु स्तरमा। हामीले सबभन्दा पहिला चाहिँ पानी उमालेर चाहिँ पिउन सकिन्छ। पानी उमालेर पिइयो भने पानी सुरक्षित हुन सक्छ। त्यसबाहेक घरमा फिल्टरहरू प्रयोग गर्न सकिन्छ। फिल्टरको माध्यमबाट पनि हामी चाहिँ पानी सुरक्षित गर्न सक्छौँ। त्यसबाहेक एउटा अर्को सोडिस भन्ने विधि छ। सोडिस विधिमा प्लास्टिकका बोतलहरूमा पानी राखेर घाममा 6 देखि 9 घन्टासम्म हामीले पानीलाई घाममा राखेर पनि त्यसलाई चाहिँ गर्न सकिन्छ। त्यसबाहेक चौथो विधि भनेको क्लोरिनको झोल हालेर पानी सुरक्षित गर्न सकिन्छ। त्यसलाई हामी क्लोरिनेसन भन्छौँ। जस्तो पानी पिउनुभन्दा आधा घन्टा पहिला चाहिँ क्लोरिनको झोल पानीमा मिसाएर हामी पानी सुरक्षित गर्न सक्छौँ। यसरी चार तरिकाबाट हामीले पानी चाहिँ घरमा सुरक्षित गरेर पिउन सकिन्छ।
हो, एकैछिन झन्झट नमानी पानी शुद्धिकरण गरेर मात्र पिउने हो भने हामीलाई धेरै पानी जन्य रोगबाट बचाउँछ। बिरामी हुनु पर्दैन, औषधि मूलोको खर्च बच्छ अनि दुःख शास्ति पनि भोग्नु पर्दैन। पानी शुद्धिकरण गर्ने विभिन्न विधिहरू छन्। तपाई हाम्रो गाउँठाउँमा सजिलो र प्रभावकारी विधि भनेको उमाल्ने विधि नै हो। यस विधिबाट पानीलाई कम्तीमा पनि एक भुल्को उमालेर शुद्धिकरण गरी सफा भाँडोमा छोपेर राख्ने र सेलाएपछि पिउने गर्दा पानीजन्य संक्रमणबाट सुरक्षित हुन सकिन्छ। गण्डकी प्रदेश बागलुङ स्वास्थ्य कार्यालयका देवप्रसाद श्रेष्ठ।
सबैभन्दा सस्तो भनेको चाहिँ हामीलाई भरपर्दो जता पनि हुने भनेको पानी उमाल्नु नै सबैभन्दा राम्रो प्रक्रिया हो। हामीले चाहिँ हेर्दा सफा होइन कि शुद्ध पानी पिउनु पर्यो। बर्खाको बेलामा चाहिँ पानी धमिलो आएको हुनसक्छ, तर त्यसलाई उमालेर त्यो रङ बाहिर धमिलो देखिँदैमा उमाल्ने जुन प्रक्रिया छ नि, उमालेर खाँदाखेरि चाहिँ सुरक्षित भइसकेको हुनसक्छ र जहाँ पनि गर्न सकिने हुनाले चाहिँ पानी उमालेर पिउँदा सबैभन्दा राम्रो हुन्छ, सस्तो पर्छ आर्थिक हिसाबले भयो भने। अर्को चाहिँ निरोगी भइयो भने विकासदेखि लिएर समृद्धिका कुराहरू, आफूलाई दिएका जिम्मेवारीहरू पुरा गर्न सकिन्छ भन्ने कुराहरू फाइदा हुन्छ।
तपाई हामी मध्ये कतिपयमा पानी उमाल्ने भनेको तताउने मात्र हो वा उमालेको पानीमा चिसो पानी मिसाएर खाँदा पनि हुन्छ भन्ने धारणा छ, जुन गलत हो। पानीलाई हल्का तताउँदा वा उमालेको पानीमा चिसो पानी मिसाउँदा पानीका कीटाणुहरू झनै सक्रिय हुन्छन्। त्यसैले पानीलाई कम्तीमा एक भुल्को उमालेर सेलाएरै खानुपर्ने सल्लाह दिनुहुन्छ प्रदेश 1 पाँचथर स्थित नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखाका शाखा अधिकृत तथा सरसफाई सहजकर्ता गुरुराज तिमल्सिना।
उमालेको पानीमा चिसो पनि मिसाएर खाने चलन छ, यो चाहिँ राम्रो होइन। पानी उमाल्दा 100 डिग्री भन्दा माथि उमाल्छौँ, यति बेला पानीमा भएका भाइरस र ब्याक्टेरियाहरू सबै चाहिँ मरेका हुन्छन्। पानीलाई 25 डिग्री सम्मको मात्रै तापक्रम दियो भने चाहिँ त्यति बेला भाइरस र ब्याक्टेरियाहरू मर्न होइन, उनीहरू सुसुप्त अवस्थामा हुन्छन्। मनतातो पानीमा भाइरसहरू एक्टिभ हुन्छन् र उमालेको पानीलाई चिसो पानी मिसाएर खायो भने मनतातो पानी हुन्छ।
त्यो बेला पनि भाइरस ब्याक्टेरिया एक्टिभ हुन्छन्, त्यो पानीले हामीलाई चाहिँ असर गर्छ। सामान्य मनतातो बनाउन त चिसोले चाहिँ दाँत काट्ने गर्छ भनेर 40 डिग्रीसम्म मात्रै मनतातो पानी उमालियो भने यो पनि राम्रो अभ्यास होइन। अब पानी उमालेर तपाईँले सफा भाँडोमा बिर्को लाएर छोपेर सफा गरी खानुभयो भने, राखेर खाए भने केही फरक पर्दैन।
यो त भयो पानीलाई कम्तीमा एक भुल्को उमालेर सेलाएपछि खाने सुरक्षित तरिका। यो बाहेक पानीलाई फिल्टर गरेर समेत शुद्धिकरण गर्न सकिन्छ। अनि क्लोरिन झोल वा ट्याब्लेट हालेर वा पारदर्शी बोतलमा घाममा सुकाएर समेत पानी शुद्धिकरण गर्न सकिन्छ। प्रदेश 5 बर्दिया ढडवार स्वास्थ्य चौकीकी अनमी जुना चौधरी।
फिल्टर फे करे सकबी अनि पानी के रिझा के फे पिए सकबी। केमिकल प्रयोग करके जस्तै क्लोरिन डरथी नि तो केमिकल हो डार के फे प्रयोग करे सकबी, खाए पिए सकबी। अनि एक ठो सोडिस कठाई पानी केहन बोतलमा भर के प्रकाश छिर्ना मेर के बोतलमा धर के माने घाममा धरबी कले से उ फे पानी शुद्धिकरण होइठ, उ फे पानी बढ़िया से प्रयोग करे सकबी, बढ़िया रहत। मेन प्रयोगमा आयल त हमार गाउँ ठाउँमा आजकल फिल्टरै भए।
अहिले बर्खाको मौसममा पानी धमिलो हुन सक्छ। त्यो धमिलो पानीलाई कपडाले छानेर वा थेग्र्याएर मात्रै पनि पिउने चलन कतिपय ठाउँमा छ। तर यसो गर्दा पानी थेग्रिने मात्र हो, पिउन लायक अर्थात् सुरक्षित हुँदैन। पानी सफा देखिएन भने त्यसलाई कसरी सफा बनाउने? प्रदेश 5 रोल्पा खानेपानी कार्यालयका फोकल पर्सन डिलीराज नेउपाने।
पानी हेर्दा सफा देखिन्छ तर पिउँदा हाम्रो शरीरलाई चाहिँ असर पारिरहेको हुन्छ। त्यसैले हामीले पानी स्वस्थ र सफा सुरक्षित पिउनु पर्दछ। त्यसैले पानी शुद्धिकरण गर्ने विधिहरू फिल्टरको पानी पिउने अथवा उमाल्ने अथवा सोडिस गर्ने अथवा कोल्डिन, हामी सफा र स्वस्थ पानी पिउँ भने यसबाट हामी बच्न सक्छौँ, सुरक्षित रहन्छौँ। कपडाले छानेर खाँदाखेरि केही धुलोका कणहरू, केही धमिलोपनाहरू हल्का त्यो थिगाएर अथवा यो कपडाले छानेर खाँदाखेरि जान्छ, तर स्वास्थ्यको लागि यसले कुनै फाइदा गर्दैन र आँखाको लागि मात्र हो यो कपडाले छानेर पानी खाने विधि चाहिँ। त्यसैले यहाँले चाहिँ सकेसम्म उमाल्नुहोस्, फिल्टर गर्नुहोस्, सोडिस गर्नुहोस् र कोल्ड ड्रिङ्क झोलहरू अथवा ब्लिचिङ पाउडरहरू राखेर पानी पिउने गर्नुहोस्। कपडाले थिगार्ने अथवा कपडाले फिल्टर गर्ने चाहिँ स्वास्थ्यको लागि त्यति फाइदाजनक छैन।
तराई मधेस क्षेत्रमा धेरैजसो कल वा ट्युबवेलको पानी पिउने चलन छ। ती ट्युबवेलहरूमा आर्सेनिक परीक्षण गरेर टिक लगाएको पनि देखिन्छ, तर त्यो आर्सेनिक परीक्षण मात्र हो, पानीको सम्पूर्ण कीटाणु परीक्षण होइन, जसका कारण टिक लगाएको कल वा ट्युबवेलको पानीमा पनि पानीजन्य रोगहरूको कीटाणु हुन सक्छन्। त्यसैले कल वा ट्युबवेलको पानी पनि शुद्धिकरण गर्नै पर्छ। प्रदेश 5 बाँके वसुदेवपुर स्वास्थ्य चौकीका अहेब बसन्त देवकोटा।
आर्सेनिक है या आयरन है तो उसके उसमें फिल्टर जो है आर्सेनिक वो आयरन छाने वाला फिल्टर होते है, सीमेंट से कंक्रीट से बनाए वाला फिल्टर होते है, बायो स्टैंड फिल्टर बोला जाता है उसका। वो 1 घंटा में 25-30 लीटर पानी छाना जाता है उससे। उसमें छोटी छोटी बलुआ उलुआ रख के उसके जो विधि है आयरन छाने वाला वो फिल्टर के जरूरी हो सकता है। उसलिए जैसे उसके आप जो खात है उसके पानी जब निकले तो उसके पानी थोड़ी देर जल्दी उसे धारा से निकाल के तुरंत उसको नहीं खाया जाए। उसको ठिकराई के जब ठिकर जाते कुछ चीज है तो ठोस चीज है तो नीचे बैठ जाते, तो ऊपर वाला पानी निकाल के उके उमाल के खाई सकते है। अभी तुरंत आप जो है इस समय में उमाल के रखा जाए वही पानी पिया जाए।
हो, आँखाले हेर्दा पानी सफा देखिए पनि सुरक्षित हुँदैन भन्ने कुरा त हामीले अहिलेसम्मको छलफलबाट थाहा पाइसक्यौं। त्यसैले उमालेर, फिल्टर गरेर, सोडिस गरेर अर्थात् घाममा सुकाउने विधि वा क्लोरिनेसन वा पियुष विधि मध्ये आफूलाई सहज हुने कुनै एक विधि अपनाएर पानी शुद्धिकरण गर्न सकिन्छ।
कस्तो न्यानो भो त, के भएर हो? पानी तताउन लाग्छ मान्छेले, अब मन तातो बनाएर खान्छ अनि हामी सबै कीटाणुहरू उसको पेटमा गएर उधुम मचाउनु पर्छ। झन् झन् तातो भयो त। भने पोल्नु पो थाल्यो, पानी पनि हल्लिनु पो लाग्यो त।
पानी एक भुल्को उमालेर मात्र पिउने गरौँ। एकपटक उम्लेको पानी सफा भाँडोमा छोपेर राखेमा सेलाएपछि पनि सुरक्षित हुन्छ।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले चिसापानी गाउँको कथासँगै सफा र सुरक्षित पानी बीचको भिन्नताबारे कुरा गर्यौं। कार्यक्रम भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणबारे के कुरा सुन्न चाहनुहुन्छ? हामीलाई फोन गरेर भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक, एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। याद गर्नुहोस् है, यी नम्बरहरूमा फोन गर्दा दोहोरो कुराकानी हुँदैन। त्यसैले तपाईले फोन गरिसकेपछि त्यहाँ बताइए अनुसार सुझाव, प्रतिक्रिया र जिज्ञासा आफ्नो नाम र जिल्ला सहितको ठेगानाका साथमा रेकर्ड गराउनुहोस् है। तपाईको फोन हामी हप्तैभरि लिनेछौं र यी नम्बरहरूमा फोन गर्दा तपाईको कुनै पैसा पर्दैन।
निशुल्क यी आइभीआर नम्बरहरूमा हामीले तपाईले आफ्नो फोन मार्फत नै रेकर्ड गराउनुभएका प्रतिक्रिया पाइरहेका छौं। अबको पालोमा एक प्रतिक्रिया सुनौ।
नमस्ते, म कमला शङ्कर, साल्पा सिलिचोक गाउँपालिका 2 भोजपुर कुलुङबाट बोलेको। यो कार्यक्रम म नियमित सुन्ने गर्छु र एकदमै धेरै मनपर्छ। सबैजनाले सुन्नु पनि पर्छ, किनभने यो कार्यक्रम एकदमै महत्त्वपूर्ण छ। मैले मेरो गाउँमा साथीभाइहरूलाई त यो कार्यक्रम सुन्नुपर्छ है, यो कार्यक्रम एकदमै राम्रो छ, महत्त्वपूर्ण कुराहरू त्यहाँ भनिन्छ भनेर पनि भन्ने गर्छु। र यो कार्यक्रम सुनेपछि म आफूमा आएको परिवर्तन भनेको चाहिँ पानी पहिले पहिले अब नउमालिकन खाइन्थ्यो, धाराबाट एक्कासी भरेर ल्याएको पानी त्यतिकै पिउने गरिन्थ्यो। तर अहिले चाहिँ पानी उमालेर खाने अनि साबुन पानीले हात धुने बानी बसेको छ।
अमूल्य प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
कार्यक्रममा अब भने गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छानिनुभएका सहभागी श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो, गर्भ रहेदेखि बच्चा 2 वर्षको हुन्जेलसम्मको अवधिलाई के भनिन्छ? यसको सही जवाफ हो 1000 दिनको अवधि। हामीलाई धेरैजना श्रोताले एसएमएस गरेर सही जवाफ पठाउनु भएको थियो। सही जवाफ पठाउने मध्ये आज छनौट हुनुभएको छ कर्णाली प्रदेश सल्यानका सुकलाल परियार। सुकलालजी, तपाईलाई बधाई छ। हामी सम्झना स्वरूप तपाईको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौं। प्रतीक्षा गर्नुहोला अनि सहभागी भई हामीलाई हौसला दिने सबैजनालाई धेरै धेरै धन्यवाद। अर्को पल्ट पनि सहभागी हुनुहोला है। हुन सक्छ अर्को पल्ट यसै गरी रेडियोमा नाम आउने पालो तपाईको। अब भने यो साताको प्रश्न, तपाईलाई सजिलो लाग्ने पानी शुद्धिकरणको विधि के हो? प्रश्न फेरि एकपटक, तपाईलाई सजिलो लाग्ने पानी शुद्धिकरणको विधि के हो? यसको जवाफ तपाईले हामीलाई एसएमएस गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नका लागि मोबाइलको मेसेज फंक्सनबाट BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिएका एकजनाको मोबाइलमा सम्झना स्वरूप रिचार्जको व्यवस्था गर्नेछौं। एसएमएस गर्ने तरिका फेरि एकपटक, मोबाइलको मेसेज फंक्सन मार्फत BAN type गर्नुहोस्, जवाफ लेख्नुहोस् अनि नाम ठेगाना लेखी 37171 मा पठाउनुहोस्। श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको यस 53औं भागमा हामीले चिसापानीको कथासँगै सफा र सुरक्षित पानी बीचको भिन्नताबारे कुरा गर्यौं र भन्छिन आमा लहरका अरू कार्यक्रमहरू तपाईले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल मार्फत वा साउन्ड क्लाउडबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ। जाँदा जाँदै रेडियो कार्यक्रम भन्छिन आमाको स्थानीय संस्करणहरू नेपाली, डोटेली र अवधिमा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई आग्रह गर्दछौं। चिसापानीको कथाको नयाँ श्रृङ्खलासँगै असुरक्षित पानी पिउँदा हुन सक्ने जोखिमका सवालमा उपयोगी कुराकानी सहित रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 54औं भाग लिएर अर्को साता हामी यसै समयमा आउने नै छौं। आजको लागि भने सम्पूर्ण भन्छिन आमाका सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते।
भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि।